ओम नमः शिवाय, हर हर महादेव। फाल्गुनको महिना कालपुरुषको अन्तिम अनि मीन राशि भएका महानुभावहरूको लागि के कस्तो रहने गर्दछ त? धार्मिक व्यक्तिहरूको लागि, शिक्षित वर्गको व्यक्तिहरूको लागि र विद्यार्थी वर्गको लागि, व्यापारी वर्गको लागि, कर्मचारी व्यक्तिहरूको लागि अथवा राजनीति गर्ने व्यक्तिहरूको लागि कस्तो कस्तो क्षेत्रहरूमा सफलताहरू दिलाउन सक्नेछ त? हो, तपाईलाई अवश्यमेव लागिरहेको होला, जुन माघको महिना त्यागेर गइसकेपछि फाल्गुनको महिनामा मेरो अमुकको कार्य सिद्धि होस् भन्ने इच्छा तपाईको रहन सक्दछ, अथवा यो महिनाहरूमा मेरो जागिर भइदिएको भए, मैले निजामती क्षेत्रमा समाहित भएको र जागिर प्राप्त गर्न सकेको भए मैले आफ्नो मातापितालाई खुसी बनाउन चाहन्थे, मेरो वर्षौं वर्षको लगानी, मेरो वर्षौं वर्षको संघर्ष एउटा परिणाममुखी बन्छ भन्ने एउटा तपाईले सोचिरहनु भएको होला। र तपाई राजनीतिक व्यक्ति हुनुहुन्छ र सबै व्यक्तिहरूले अथवा जनताहरूले मलाई मन पराइदिएको भए भन्ने कुरा तपाईको जीवनहरूमा खेलिरहेको होला। के समय तपाईको अन्तरमा अथवा तपाईको हिसाबले र तपाईले जे खोज्नु भएको त्यही हुने गर्दछ त? अवश्यमेव रहने गर्दैन, किनकि वायु सबैलाई बराबर हुने गर्दछ, न धनी न गरिबलाई। तर एउटा कर्मको फल भने उसको व्यक्तित्व अनुसार, उसको विचार अनुसार, उसको कर्म अनुसार फरक फरक हुने गर्दछ। र त्यस्तै कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूलाई कस्तो रहने गर्दछ त? मीन राशि भएका व्यक्तिहरूले धेरै समयदेखि यिनीहरूले दुःख पाइरहेका थिए, कष्ट पाइरहेको राशिको रूपमा पनि रहिरहने गर्दछ, अथवा जुन अप्ठ्यारोको अनि दुःखको दलदलमा फसिरहेको राशिको रूपमा पनि लिने गर्दछ। यिनीहरूले त कति त प्रेममा धोका खाए होलान्, कति त धन पैसाहरू नासी होला यिनीहरूको, कति त यिनीहरूका अपरेसनहरू भए होलान्, कति व्यक्तिहरूसँग यिनीहरूको झै झगडा भयो, कति व्यक्तिहरूसँग त यिनीहरूले बोलाबोल भयो, हानाहान भयो अथवा मनमुटाव भयो, झै झगडाहरू भए, कति ठाउँहरूमा त यिनले व्यापार गरे, सफल बन्न सकेनन्। के सधैँ यिनीहरूको जीवनमा यस्तै हुने हो त? अवश्यमेव हुँदैन, किनकि प्रकृतिले समय हरेक ठाउँमा फरक फरक रहने गर्दछ। जसरी प्रकृतिले एउटा सुन्दर मनोहर जुन वसन्तको समयमा चारैतिर हराभरा हरियाली, कोइलीको आवाज, चारैतिर हरियाली अनि नयाँ पालुवा जसरी आउने गर्दछन्, र त्यस्तै गरेर उजाड भएको जुन मरुभूमि जस्तो देखिने जुन शरद ऋतु त्यस्तै गरेर रहने गर्दछ। र त्यस्तै कारणले गर्दा प्रकृतिमा जसरी फेर बदल भइरहने गर्दछ, तिनै प्रकृतिका केही अंश भनेका हामी हौं र हामीमा पनि बदल भइरहने गर्दछ। र त्यसै कारणले गर्दा मीन राशिलाई नयाँ अफर अनि अपर्च्युनिटी अथवा नयाँ जोस जाँगर हिम्मत भने अवश्य यो प्रदान गर्नेछन् जुन सूर्यनारायणले, जसको कारणले गर्दा तपाईको द्रव्य नाश हुन्छ भन्ने कुराहरू बताइएको छ, धन नासिने योगहरू बनिरहेको छ, जाल झेल अनि तपाईमाथि परिरहने गर्दछन्, झुट्टा आरोप अनि मुद्दा तपाईमाथि लागिरहन्छन् भनेर भनिएको छ। केवल म उनी व्यक्तिको लागि भनेको होइन जसको जन्म कुण्डलीमा यदि सूर्य कमजोर रहेको छ, पितासँगै राम्रो सम्बन्धहरू बन्दैन, यी व्यक्तिहरूलाई भने अवश्यमेव 100% द्रव्य नासिनेछ। ठूलो व्यक्ति छ भने धेरै द्रव्य नासिन्छ भने, यदि सानो व्यक्ति छ, आर्थिक कम भएको व्यक्ति छ भने अलिकति पैसा पनि अवश्यमेव यिनीहरूको जीवनहरूमा अवश्यमेव नासी हुनेछ, जसको कारणले गर्दा अन्तर्हृदयमा अग्निको ज्वाला जलिरहेको हुने गर्दछ अथवा त्यो क्रोध अग्निमा ऊ जलिरहेको हुने गर्दछ। के गर्नु, बाहिर उसले हाँसेरै हिँड्नुपर्ने हुन्छ, किनकि जसरी भित्र ऊ रोइरहेको छ, ऊ कराइरहेको छ, तर बाहिर पनि त्यस्तै गरेर रोएर कराइदियो भने उसको लागि साथ सहयोगहरू कसैको पनि मिल्दैन। त्यसै कारणले गर्दा आफ्नो मनभित्र भएका कुराहरूलाई छोड्दै हटाउँदै अगाडि बढ्नु नै सबैभन्दा ठूलो बल हो भन्ने कुराहरू पनि मैले तपाईहरूलाई अवगत गराएँ। त्यसै कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूलाई द्रव्यनाश पीडा भन्ने फल रहेको छ, धनहरू नासिनेछ अथवा नासिनेछ, शारीरिक कष्ट हुन सक्छ, जसको कारणले गर्दा धन नासिने हुने, शरीरहरूमा पीडा, पारिवारिक सुखहरू जस्ता विविध कुराहरू रहनेछन्, झैझगडाहरू हुन सक्छ, व्यापारहरूमा अथवा व्यापारहरूमा पनि आफ्नो व्यापार व्यवसाय पनि नफस्टाउन सक्छ र एउटा विद्यार्थीले पनि जुन विद्या क्षेत्रहरूमा पनि मनहरू नलाग्न सक्छ अथवा पढ्न मनहरू नलाग्न सक्छ, लेख्न मनहरू नलाग्न सक्छ, नयाँ ज्ञान वस्तुहरूलाई खोज अनुसन्धान गर्न मनहरू नलाग्न सक्दछ। हो, त्यस्तै प्रकारले भने यो मीन राशि भएका व्यक्तिहरूलाई पनि यस्तै फल सूर्यले प्रदान गरेका छन् भने अन्य ग्रहहरूको अनुकूलता रहेको छ, अन्य ग्रहहरूले तपाईलाई शुभ फल अवश्य प्रदान गर्नेछन्। जुन शुक्र बुध ग्रह पनि जुन लग्नमा नै बसेका छन्, लग्नमा बसेका शुक्र बुध राहु ग्रहले तपाईलाई भने शुक्रले सुख दिने, आनन्द दिने, जीवनहरूमा मंगलमय प्रदान गर्ने र हरेक मनको संकल्प, वाचिक संकल्प अनि मानसिक संकल्प पूर्णता सफल बन्ने योग बनेको छ भने बुध ग्रहले हाम्रो बैंकिङ क्षेत्रहरूको कारोबार क्षेत्रहरू जहाँ धनको कारोबार हुने गर्दछ, जहाँ जुन मिडिया क्षेत्रहरू चलिरहेका छन् र मिडिया क्षेत्रहरूले पनि क्षेत्रमा लागेको यदि मीन राशिको व्यक्ति हुनुहुन्छ भने मिडिया क्षेत्रबाट तपाईलाई मनोज्ञ रूपमा आम्दानी गराउन सक्ने, तपाईको व्यक्तित्वको पनि विकास भएर जाने व्यक्तिको रूपमा पनि विशेष गरेर जुन हेर्न सकिन्छ मीन राशि भएका व्यक्तिलाई। र लग्नमा राहु ग्रह आएर बसेको छ। जहाँ तपाईको धन थियो, तहाँ जहाँ तपाईको सम्पत्ति थियो, जहाँ तपाईको सुख जोडिएको थियो, त्यसमा राहुको छत्र छाया आएर बसेको छ। के तपाईलाई यो छत्र छायाले नराम्रो असर पार्दैन त? अवश्यमेव छत्र छायाले असर पार्दछ मित्रवर्गहरू। जुन मीन राशि भएका व्यक्तिहरूलाई भने व्यक्तित्वहरूमा अनि विचारहरूमा अलिकति दृढता अथवा लिन सक्दैनन् मित्रवर्गहरू र विचार शक्तिहरू पनि मन्द भएर जाने गर्दछ। विचार एकरूपता लिन सक्दैन, उसले अरूको पराधीन भएर बस्नुपर्ने हुने गर्दछ, ऊ आफ्नो अधीनमा कहिले पनि बस्न सक्दैन मित्रवर्गहरू, जुन मीन राशि भएको व्यक्ति। र तेस्रो पराक्रम भावमा बृहस्पति ग्रह गएर बसेका छन्। तेस्रो भावमा बृहस्पति ग्रह गएर बस्नु भनेको तपाईको विद्या क्षेत्रलाई राम्रो बनाउनु हो, धन क्षेत्रहरूलाई वृद्धि भएर जानु हो। र तेस्रो स्थान भनेको लग्नको पराक्रम भाव, तपाईको यो व्यक्तित्व जुन रहेको छ, विचार रहेको छ, जुन यो बुद्धि रहेको छ र यो बुद्धि कुन ठाउँहरूमा कसरी लिएर प्रयोग गर्ने, जहाँ तपाईको विचार रहेको छ विद्या क्षेत्रमा मैले यो बुद्धि अनि विचारलाई लिएर म विद्या क्षेत्रमा म अगाडि बढ्दछु अथवा विद्यामा म लगानी गर्दछु, शिक्षामा म लगानी गर्दछु भन्ने तपाईको एउटा पूर्ण सोच रहेको छ, जुन मीन राशि भएका व्यक्तिहरूको निमित्त अत्यन्त राम्रो रहेको छ। जुन तेस्रो भावमा बृहस्पति हुनु र जसले तेस्रोदेखि तेस्रो भाव भनेर पञ्चम भावलाई पनि लिने गर्दछ र पञ्चम भावमा पनि बृहस्पतिको तारतम्य, बृहस्पतिको बलवत्ता भएको कारणले गर्दा शिक्षा क्षेत्रहरू भने राम्रो रहनेछ, पढाइ लेखाइ क्षेत्रहरू एकदम अत्यन्त राम्रो रहनेछ जुन मीन राशि भएका व्यक्तिहरूलाई। र चौथो भावमा मंगल ग्रह, आहा कति राम्रो योगहरू रहेको छ। इन्जिनियरिङ क्षेत्रहरू पढेको व्यक्तिहरूको लागि त धेरै खुसीको कुरा पनि रहेको छ। चौथो भावमा मंगल, आहा अत्यन्त राम्रो रहेको छ। जागिर अवश्यमा पाउने योग बनेको छ, पढाइमा उच्च सफलता प्राप्ति गर्ने योग बनिरहेको छ। जुन मीन राशि भएका व्यक्तिहरूले भने आफ्नो प्रतिस्पर्धा अवश्यमेव अगाडि बढाएर अगाडि बढ्नेछन्। र मंगल ग्रह शक्ति अनि ऊर्जाको खानीको ग्रहको रूपमा पनि विशेष गरेर जुन मंगल ग्रहलाई लिइने गर्दछ र मंगल ग्रहले हरेक प्रकारका अमंगलहरूलाई नाश गर्दछ। जसको नामै मंगल छ त उसले अमंगल कार्य कसरी गर्न सक्दछ त? त्यसै कारणले गर्दा तपाईको शुभ भावमा मंगल ग्रहको युति सम्बन्धहरूले हरेक क्षेत्रहरूमा मंगलमय प्राप्त गर्ने, हरेक क्षेत्रहरूमा तब जीवनलाई आनन्द अनि खुसी शरीरहरूलाई प्रदान गर्ने योगको रूपमा पनि विशेष गरेर मीन राशि भएका व्यक्तिलाई लिन्छ भने छैटौं भावमा चन्द्रमा अलिकति स्त्रीहरूबाट पीडा, स्त्री जातिहरूबाट पीडा, धनहरू नासिने, सम्पत्तिहरू नासिने, शरीरहरूमा रोगहरू बढेर जाने जस्ता विविध कुराहरू भने तपाईको जीवनहरूमा रहिरहनेछ अथवा घटित भइरहने स्थिति पनि नहोला पनि भनेर भन्न सकिँदैन जुन मीन राशि भएका व्यक्तिहरूलाई भने। र आठौं भावमा केतु ग्रह चोटपटकहरूको योगहरू बनेको छ। विशेष गरेर सावधानी पनि रहन मैले विनम्र आग्रह अनि निवेदन तपाईहरूलाई प्रदान गरे भने। र बाह्रौं स्थानमा शनि ग्रह गएर बसेको छ, यसले गर्दा तपाईको धन नाश गर्दछ अथवा मान नाश गर्दछ। तपाईको हृदयमा आएर जुन मीन राशि भएका व्यक्तिहरूको जुन विचार मस्तिष्कमा अथवा पाउमा आएर शनिदेव भएर बसेका छन्, अवश्यमेव तपाईलाई ठूलो फन्दाहरूमा अथवा ठूलो जालझेल तपाईमाथि हुन सक्छ, ठूलो षड्यन्त्रद्वारा तपाईलाई फसाइन सक्छ। विशेष गरेर कुनै ठाउँहरूमा अगुवा व्यक्तिहरूको निमित्त, वकिल व्यक्तिहरूको निमित्त, एउटा प्रवक्ता व्यक्तिहरूको निमित्त र एउटा न्यायाधीश व्यक्तिहरूको लागि अलिकति चुनौतीपूर्ण समय पनि व्यतीत हुन सक्दछ। र सर्वसाधारण व्यक्तिहरूको लागि भने त्यस्तो जीवनहरूमा धेरै प्रगति अथवा उतार चढाव होला पनि भनेर भन्न सकिँदैन। र पढाइ लेखाइ क्षेत्र भने अत्यन्त राम्रो तीव्र गतिमा अगाडि बढ्ने योगको निर्माण पनि मीन राशि भएका महानुभाव व्यक्तिहरूको लागि प्राप्त भइरहेको छ भने द्वादशमा सूर्यले द्रव्य नाश गर्दछ, जुन सरकारी क्षेत्रहरूबाट पनि तपाईलाई अलिकति भय नै हुने गर्दछ र दुई नम्बरी धन्दा गर्ने जो व्यक्ति हुनुहुने गर्दछ र जसले एउटा आफ्नो गरिमामय पदमा भएर राज्यको सम्पत्तिलाई अपचलन गर्दै हुनुहुन्छ अथवा राज्य सम्पत्तिहरूलाई लुटतन्त्रको आधारमा तपाईले यदि आफ्नो वशमा पार्दै हुनुहुन्छ, आफ्नो स्वार्थ पूरा गर्दै हुनुहुन्छ भने तपाईहरूलाई भने अवश्यमेव त्यो पीडाहरू अवश्य प्रदान गर्नेछ मित्रवर्गहरू। र मीन राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त जुन द्रव्य नाश पीडा भन्ने फल पनि रहेको छ। पीडा हरेक क्षेत्रहरूबाट हुन सक्छ, चाहे राम्रो क्षेत्र होस् चाहे नराम्रो क्षेत्र होस्, तपाईलाई अवश्य पीडादायक योगहरूको पनि निर्माण र त्रिग्रही योग जसले गर्दा जुन नन्दी योग, अमात्य योग र जुन दरिद्र योगहरूको पनि निर्माण भने बनिरहेका छन्। र यी योगहरूको फल तपाईको यदि शुभ ग्रहको बलवत्ता, शुभ ग्रहहरू यदि बलवान भए भने तपाईलाई अग्रपंक्ति चरणहरूमा पुर्याउनेछन् भने यदि अशुभ रहेका छन् भने तपाईहरूलाई नराम्रो फलहरू घटित हुँदै जाँदै अथवा नराम्रो फलहरूमा वृद्धि हुँदै अवश्य जानेछ। र त्यसै कारणले गर्दा आफ्नो मेहनत अवश्यमेव हरेक क्षेत्रहरूमा गर्दै अगाडि बढ्नु तपाईको जीवन अवश्यमेव सफल हुनेछ भन्दै यो जुन फाल्गुन महिनाको अन्तिम राशि मीन राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। राधे राधे।